एकदमै राम्रो लाग्यो चलचित्रमा, एकदमै रुन मन लाग्यो जस्तो फिल भयो, एकदमै आँखाबाट आँसु आइरहेको थियो त्यो कथामा। जुन चाहिँ सतीदेवीको उहाँले क्यारेक्टर प्ले गर्नुभएको छ, उहाँको एक्टिङ पनि एकदमै मन छुने खालको एक्टिङ फिल गरेँ मैले।
Thank you.
अनि एकदमै मलाई त्यो फिल्म हेर्दाखेरि कस्तो त्यो गाउँतिर कस्तो दुःख रहेछ भन्ने कुरा चिजहरू मैले थाहा पाएँ।
त्यही त, अब सुटिङको बेला त हामीले त बाँच्ने हो नि त होइन, त्यो बाँचिराख्ने हो एभ्री डे। अनि त्यो गरिराख्दाखेरि एउटा छुट्टै एउटा एक्सपिरियन्स हो भन्छु त्यो होइन। अनि अहिले अब त्यही कुराहरू गरेको अब यसरी स्क्रिनमा देख्नु पाउँदाखेरि चाहिँ आफ्नै लाइफ कसैले हुन्छ नि लुकेर खिचेर देखाइदिए जस्तो फिल हुँदो रहेछ।
भइरहेछ।
यो त मेरो फर्स्ट एक्सपिरियन्स हो।
बेस्ट पार्ट चाहिँ मलाई हुन त अब भन्यो भने फेरि स्पोइल होला नि त फेरि, हजुर, तर ट्रेलरमा भएको कुरा भन्छु म। ट्रेलरमा जुन उहाँलाई त्यो जुत्ताको माला लगाइदिएको थियो, त्यहाँनिरको त्यो इमोसन्स, त्यहाँनिर त्यो उहाँ जुन त्यो दौडिँदाखेरि त्यो पेन फिल गरेँ कि मैले त्यो जुन चाहिँ नि त्यो अब यहाँ त्यो ट्रेलरमा त के भएको जस्तो फिल भयो थियो, तर स्टोरीमा हेर्न बुझेपछि चाहिँ त्यो भित्रै नै कस्तो स्याड, एकदमै इमोसनल फिल भयो क्या। त्यो पार्टमा चाहिँ एकदमै मलाई एकदमै इमोसनल फिल भयो। हजुर,
अब जस्तो मालिकाजी यो
I think सतिदेवी गरिसक्दाखेरि चाहिँ इभन गरिराख्दाखेरि सुटको बेला पनि मलाई चाहिँ लाइक सर्टेन सिनहरूमा चाहिँ ठ्याक्क त्यो गरिराख्दाखेरि ठ्याक्क रियलाइज हुन्थ्यो कि ओहो यो त कसैको रियालिटी हो होइन। अब मैले पो एकछिनको लागि क्यारेक्टरको लागि गरिरहेको छु होइन, तर यो त कसैको त रियालिटी हो अनि यो त यसबाट त स्केप नै छैन नि त उहाँहरूलाई होइन। अनि त्यो कुरा मलाई हिट हुन्थ्यो कि, अनि त्यो कुरा चाहिँ I think multiple सिनहरूमा हिट भएको थियो मलाई। अनि by the end of the movie चाहिँ मलाई मेरो लाइफ त कति कति आराम रहेछ होइन, म त कति लकी रहेछु, कति ग्रेटफुल रहेछु भन्ने चाहिँ I think त्यो कुरा चाहिँ इन्टरनली नै एकदमै त्यो लर्न गरेँ जस्तो लाग्छ मलाई।
बेस्ट पार्ट चाहिँ मलाई हुन त अब भन्यो भने फेरि स्पोइल होला नि त फेरि, हजुर, तर ट्रेलरमा भएको कुरा भन्छु म। ट्रेलरमा जुन उहाँलाई त्यो जुत्ताको माला लगाइदिएको थियो, त्यहाँनिरको त्यो इमोसन्स, त्यहाँनिर त्यो उहाँ जुन त्यो दौडिँदाखेरि त्यो पेन फिल गरेँ कि मैले त्यो जुन चाहिँ नि त्यो अब यहाँ त्यो ट्रेलरमा त के भएको जस्तो फिल भयो थियो, तर स्टोरीमा हेर्न बुझेपछि चाहिँ त्यो भित्रै नै कस्तो स्याड, एकदमै इमोसनल फिल भयो क्या। त्यो पार्टमा चाहिँ एकदमै मलाई एकदमै इमोसनल फिल भयो। हजुर।
अब जस्तो मालिकाजी यो कस्तो लाग्यो प्रतिक्रिया, त्यो हामी लिनेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
Thank you for having us.
Okay, so first ओके, जय दाईबाटै सुरु गरौँ, कस्तो लाग्यो हजुरलाई चलचित्र?
धन्यवाद सबलाई, नमस्ते। बवाल, एकदमै बवाल। हाम्रो लक्ष्मण सुवेदीजीले होइन एउटा यस्तो फिल्म बनाउनु भएछ कि होइन पर्सि भदौ 7 गतेबाट चल्दैछ। विशेष गरी होइन छोरी मान्छेहरूले।
हजुर, मलाई पनि एकदमै हार्ट टचिङ लाग्यो होइन, र छोरी मान्छेको स्ट्रगल र गाउँघरमा छोरा र छोरी बिचको भेदभाव कतिको हुन्छ अहिलेको टाइममा पनि होइन, यो बारेमा देखाइएको छ र सायद धेरैजनालाई रिलेटेबल लाग्छ होला। अनि मल्लिकाको काम पनि एकदमै धेरै राम्रो भएको रहेछ, लक्ष्मण सुवेदीजीको पनि डिरेक्सन हो यो मुभी होइन।
मल्लिका महत जिन्दाबाद।
मलाई अत्यन्त धेरै खुसी लागेको छ। योभन्दा अगाडि हामीले विभिन्न अन्य तबकाको अरू क्षेत्रको व्यक्तित्वहरूलाई पनि फिल्म देखाएको थिएँ केही ठाउँमा, उहाँहरूलाई अत्यन्त मन पर्यो भन्ने प्रतिक्रियाहरू तपाईँहरूले देख्नु नै भएको छ। मलाई के लागेको थियो भने चलचित्र क्षेत्रको मान्छेले, हाम्रो चलचित्र पत्रकारहरूले कस्तो मान्नुहुन्छ होला भन्ने एउटा खुल्दुली चाहिँ थियो। किन भन्दाखेरि हरेक हप्ता जस्तो दुई तिनवटा फिल्म आइरहेको हुन्छ, विदेशी नेपाली सबै हरेक हप्ता जस्तो फिल्म हेरिराखेको हुनुहुन्छ, विभिन्न विषयवस्तुको फिल्म। तर यो चाहिँ कस्तो लाग्ला, यो एकदम अर्ग्यानिक बनाएको छु, तपाईँहरूले नि हेर्नुभयो, त्यो चाहिँ लागेको थियो। र अहिले प्रतिक्रिया सुन्दा चाहिँ अत्यन्त म खुसी छु, एकदमै राम्रो मान्नु भएको छ सबैले। एकदम नसोचेको कथा ल्याउनु भयो, यो ल्याउनु पर्ने कथा थियो। यसै यति राम्रो प्रेजेन्ट गर्नु, हाम्रो एकदम सिनियर डाइरेक्टर साहबहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले नि एकदमै राम्रो सबै कुराहरू चाहिँ एकदमै राम्रो गर्नुभएको छ भनेर मलाई एकदम बधाई दिनुभयो। म एकदमै खुसी छु, भावुक पनि छु। म यो फिल्म अहिले आज मेरो 21-22औँ पटक होला मैले पुरा हेरेको चाहिँ, आफ्नो फिल्म हो होइन, निर्माणको क्रमदेखि लिएर फाइनल गर्दा। र म अहिले आज हेर्दा पनि म एकदमै रोएँ। म चाहिँ मलाई त अब यो स्क्रिप्ट लेख्दादेखि नै मलाई एकदमै भावुक हुन्थ्यो। म कति एक्लै पनि रुँदै हुने छु यो फिल्मको स्टोरी सम्झेर, यो सिनहरू हरेक सिन सम्झिँदा आज पनि मलाई एकदमै गाह्रो भयो। अनि अरू पनि रोइरहनु भएको थियो। मलाई त्यो कुराले एक किसिमले के भने अब मैले चाहेर त रुवाएको होइन, कथा नै अब त्यस्तो छ, एउटा जीवन हामीले भोगिरहेको जिन्दगीको हो। त्यही भएर मलाई चाहिँ मेरो नियत त रुवाउनु एकदमै भावुक बनाउनु होइन, तर कथा नै त्यो भएकोले सबैले मनन गर्नु, फिल गर्यो। मैले फिल गराउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ एउटा मलाई च्यालेन्ज लाग्थ्यो हाम्रो अब चलचित्रकर्मीलाई चाहिँ, जो फिल्म बनाइराख्नुहुन्छ उहाँहरूलाई पनि। तर सबैले चाहिँ मन पराउनु भयो, त्यसमा एकदम खुसी छु।
जस्तो लामो समय चाहिँ आफ्नो क्यारियर भनौँ न चलचित्र पत्रकारितामा तपाईँले दिनुभएको छ, समय बिताउनु भएको थियो होइन। सो अरूको सधैँ लेखिरहने होइन लक्ष्मण सुवेदी आफ्नै चलचित्र चाहिँ आज आउँदाखेरि र दर्शकहरू अथवा भनौँ जति पनि होइन हाम्रो दर्शकहरूले आज प्रिमियर हेर्नु भएको छ, यो किसिमको प्रतिक्रिया पाउँदाखेरि र थुप्रै अवार्डहरू पनि जित्दाखेरि को यो खुसी, यो तपाईँको भनौँ न अनुभव अनुभूति कस्तो भइरहेको छ त?
मलाई अत्यन्त खुसी लाग्छ। अब फेस्टिभलहरूमा पनि उत्कृष्ट फिल्म, उत्कृष्ट स्क्रिप्ट, उत्कृष्ट चाहिँ एक्ट्रेस पनि को अवार्ड पनि जितेको थियो होइन, जितेको दुईवटा जो जुन जुनमा सब्मिट गरेको थियो त्यहाँ जितेको थियो। अनि अब अहिले पब्लिकमा जानै बाँकी छ, खास पब्लिकमा चलचित्रकर्मी पत्रकारहरू तपाईँहरू सामु हेर्दाखेरि म एकदमै खुसी छु। मैले जस आफ्नो फिल्म त सबैलाई राम्रो लागि नै हाल्छ। मलाई कहिलेकाहीँ थियो नि मलाई मात्रै राम्रो लागेको अघि फिल्म भन्ने लाग्थ्यो, तर होइन रहेछ, सबैलाई राम्रो लागेको रहेछ। आज चाहिँ मलाई एकदमै यो कुरामा चाहिँ राम्रो फिल्म बनाएँ भन्ने चाहिँ गर्व लागेको छ।
अब यसै चलचित्रकारका कलाकार पनि हुनुहुन्छ होइन, कलाकारको चाहिँ नानु हुनुहुन्छ होइन यहाँ। सो नानु, कस्तो रह्यो यो चलचित्रमा चाहिँ काम गर्दाखेरि, के के सिक्नुभयो होइन, कस्तो रह्यो अनुभव अलिकति भन्नुहोस् न। अरू बेला चलचित्र हेर्नुहुन्थ्यो होइन थुप्रै, आफूले काम गर्दाखेरि कस्तो लाग्यो?
यो फिल्मलाई सबले सपोर्ट गर्नै पर्छ।
अब जस्तो यो छोरी र एउटा बुवाको होइन जो सम्बन्धको कुरालाई चाहिँ देखाइएको छ र छोरीले केसम्म गर्न सक्छ नि त आफ्नो बुवाको लागि भन्ने कुराहरू देखाइएको छ, यो चलचित्रलाई तपाईँले कसरी लिनुभयो अलिकति?
हजुर, मलाई पनि एकदमै हार्ट टचिङ लाग्यो होइन, र छोरी मान्छेको स्ट्रगल र गाउँघरमा छोरा र छोरी बिचको भेदभाव कतिको हुन्छ अहिलेको टाइममा पनि होइन, यो बारेमा देखाइएको छ र सायद धेरैजनालाई रिलेटेबल लाग्छ होला। अनि मल्लिकाको काम पनि एकदमै धेरै राम्रो भएको रहेछ, लक्ष्मण सुवेदीजीको पनि डिरेक्सन हो यो मुभी होइन।
मल्लिका महत जिन्दाबाद, लक्ष्मण सुवेदी जिन्दाबाद।
सो उहाँहरू दुईजना सबैको एकदम इन्टायर टिमकै एकदमै राम्रो वर्क भएको छ।
ओके जयदाई,
मल्लिकाजीसँग त हजुरले काम पनि गरिसक्नुभयो पहिला पनि,
यात्रा
हजुर हजुर,
हजुर पहिला काम गरिसक्नुभयो। अब पहिलाको अभिनय र अहिलेको अभिनयमा कतिको फरक पाउनुभयो?
I think उसको एकदमै धेरै प्रोग्रेस भएको छ र I'm really very happy for her. उसको डेब्यू मुभीबाट हामी सँगै छौँ, यात्राबाट सँगै छौँ होइन, अनि एज एन एक्टर उसलाई ग्रो भएको देख्दाखेरि एकदमै खुसी लाग्छ।
हजुरले चाहिँ हुन्छ नि एउटा बुवाको लागि चाहिँ के गर्न सक्नुहुन्छ, जस्तै यो सतीले के गर्नुभएको छ नि त त्यो अनुसार चाहिँ
त्योभन्दा बढी गरेछ जान्वीले।
इलिगल केही गर्दिनँ, लिगलै होइन, बुवाको लागि सबै चिज त ड्याडकै लागि त हो नि होइन।
अब यो चलचित्रमा विशेष खास कुरा के लाग्यो, कुन चाहिँ तपाईँलाई किस्सा अथवा चाहिँ यो भित्रको के कुन पार्ट चाहिँ एकदमै बेस्ट लाग्यो तपाईँलाई?
सबभन्दा बेस्ट लक्ष्मण सुवेदी डाइरेक्टर, त्यसपछि लिड रोल हाम्रो मल्लिका महत, र यसमा जति पनि कलाकार हुनुहुन्छ नि एकदम A1 acting गर्नुभएको छ। त्यो जस्तै मल्लिकाको साथी बन्ने क्यारेक्टर, अनि त्यो हिरो र हिरोको साथी बन्ने क्यारेक्टर एकदम माइन्ड ब्लोइङ, एकदम नेचुरल एक्टिङ गर्नुभएको छ होइन। म एउटा के भन्न चाहन्छु भने होइन, आजकल नेपालमा के भइरहेछ भने होइन, स्वदेशी र विदेशी के हो भने छुट्याउन सकिरहेको छैन क्या। जस्तै यो सतिदेवी भनेको एकदम स्वदेशी ठेट नेपाली फिल्म हो, तर हाम्रा केही दर्शकहरू होइन एउटा बिहारी बाबुको सपोर्ट लिएर बसिरहनु भएको छ क्या। बिहारी बाबुको एउटा सीमित पैसाको लागि होइन ऊ इन्डियन बन्न तयार भएको थियो, त्यस्ताको सपोर्ट लिन्छ। तर त्यस्ता मान्छेहरूले नै सतिदेवी जस्तो फिल्मलाई सपोर्ट लिनु पऱ्यो क्या। मैले कसलाई भनिरहेको छु, सब दर्शकले बुझिरहनु भएको छ। ओए गाली गर, आज तेरो के अरे साइबर सेनाहरू होइन गाली गरे हुन्छ।
ओके, जस्तो जानवीजी होइन, अब योमा सायद
ओके जान्वीजी होइन, मैले कसलाई भनेको तिमीले बुझ्यौ? एउटा कुरो होइन, सतिदेवी जस्तो फिल्मलाई सपोर्ट लिएन भने होइन पाप लाग्छ। अर्को कुरो होइन, महिला दर्शकहरूले हेर्नै पर्छ र छोरीको बाउहरूले जस्तै म, हामीले हेर्नै पर्छ। एउटा कुरो होइन, केटाहरूले छोरीको बाउ भनिरहेको छु त
केटाले हेर्नुपर्छ कि नै त दाइ? नाइ नाइ, म त छोरीको बाउ बाहेक केटाहरू हुन्छ नि।
सबले हेर्नुपर्छ, झन् केटाहरूले हेर्नै पर्छ, किनभने होइन पछि भविष्यमा उनीहरूको पनि बच्चा जन्मेला, भर्खरको टिनेजरहरूको होइन। यता हेर न सागर,
हजुर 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 भन्नु न।
बिहा गरेन,
अनि
बिहा नगरेको मान्छेले झन् होइन छोरी जन्मे पनि एउटै हो, छोरो जन्मे पनि एउटै हो भन्ने सिक्न यो फिल्मबाट पाइन्छ। त्यही भएर भन्दैछु, बिहारी बाबुहरूको फिल्मलाई सपोर्ट लिने होइन क्या, यस्तो नेपाली फिल्म, ठेट नेपाली फिल्मलाई सपोर्ट लिने हो। खै बिहारी बाबु पठा तेरो के अरे के भन्छ साइबर सेना पठा न।
ओके
अरू प्रमोसन नगरिदिनु क्या, झन् प्रमोसन हुन्छ, let it be.
मैले भने त्यसो फिल्मको नामै ल्याएन।
okay
एउटा कुरो होइन, भदौ 7 गतेबाट आउँदैछ सतिदेवी र नमेटिनी घाउ, दुइटै फिल्म हेर्नु होला।
But it's don't do it.
र असोज 24 गते आउँदैछ छक्का पन्जा 5, यो अर्को नेपाली बाबुको फिल्म हो छक्का पन्जा 5। यो बिहारी बाबुहरूको फिल्म हेर्ने होइन क्या। छक्का पन्जा 5 भनेको होइन दिपक राजगिरी दिपाश्री निरौलाको होइन, नेपाली बाबु नेपाली नानीहरूको फिल्म हो। के भन्नु,
जय सर, जस्तै यो फिल्ममा देखाए अनुसार चाहिँ होइन, कहिलेकाहीँ तपाईँलाई पनि लागेको लागेन जीवनमा चाहिँ छोरीहरू मात्रै पाइराख्दा चाहिँ होइन, आफ्नो जीवनमा कहिले भोग्नु भएको छ यो कथा अनुसार चाहिँ?
छोरा पाइदिए हुन्थ्यो भने।
छोरी अगाडि राखेर बसिरहेको छु त।
छोरीको साँच्चै राखेर भनिदिनुहोस् आज।
एउटा कुरो होइन, जानी जब जन्म्यो नि सबभन्दा खुसी म त्यही बेला थिएँ। पछि यसपछि यसको भाइ जन्मियो प्रवीण बस्नेत, त्यो बेला नै खुसी थिएँ। यदि होइन प्रवीणको ठाउँमा होइन जानीको ठाउँमा सानवी आयो भने म खुसी नै हुन्थेँ, किनभने मलाई एकदम माया गर्ने छोरी हो। त्यही भएर छोरीको बाबुहरूले यो फिल्म हेर्नै पर्छ क्या।
छोरी वरदान हो कि के हो त दाइ?
वरदान हो, आशीर्वाद हो।
तर फिल्ममा त देखाए अनुसार छोरी त बोझ हो भनेको छ नि।
त्यो जुन हाम्रो समाजमा घटिरहेको घटनालाई लिएर होइन हाम्रो लक्ष्मणजीले ल्याउनु भएको छ, साँच्चै नै गाउँघरमा त्यो छ नि त। जस्तै महिला अधिकारकर्मी बनाउँदाहरू एकजना एउटा नाइके पनि यहाँ मैले देखिरहेको थिएँ अहिले होइन, चिन्यौ? नारी स्वतन्त्रताको कुरा गर्ने होइन, एउटा सहरमा बसेर होइन क्या, गाउँ गाउँमा जानु पऱ्यो। गाउँ गाउँमा होइन एक गाग्री पानी लिनको लागि होइन 8 घन्टा 9 घन्टा हिँडेर जानुपर्छ। यहाँ काठमाडौँमा यिनीहरूलाई त्यो परेन होला, तर गाउँ गाउँमा 8 घन्टा 9 घन्टा हिँडेर जानुपर्छ। नारी स्वतन्त्रता बनाउने भनेको त्यहाँ हो क्या, गाउँमा। यहाँ पुरा आधा तिग्रा देखाएर के के देखाएर हिँड्ने मान्छेलाई चाहिएको छ नारी स्वतन्त्रता। मैले यो धुम वानमा एउटा डायलग बोलेको थिएँ, सञ्चिता र रेजिनाले के भन्छ भने शिव दाई नारी स्वतन्त्र भइसक्यो भन्छ क्या अर्जुन कार्कीलाई। अनि मैले भुत्रो भयो नारी स्वतन्त्रता भनेको थिएँ। स्वतन्त्रता नै गराउने हो भने होइन गाउँ गाउँमा बसेको नारीहरूलाई स्वतन्त्रता गराउनु क्या, जो पिल्सेका छन् जो गरेका छन्। तैँले कसलाई पानी त बस।
अब जस्तो यो मुभी हेरिसकेपछि होइन दर्शकहरूले समाजमा कस्तो प्रकारको इम्प्याक्ट छाड्ला यो यस्तो प्रकारको मुभी?
हजुर, I think यथार्थ नै झल्काइएको मुभी हो र यथार्थ उहाँहरूले पनि रिलेट गर्नुहुन्छ र सायद मुभीमा देख्दाखेरि धेरैजनाकोमा यस्तो केस हुँदो रहेछ भनेर सेल्फ रियलाइजेसन पनि हुन्छ कि त्यो जुन डिस्क्रिमिनेसन हुन्छ छोरा र छोरी बिचमा, त्यसको बारेमा अलिकति भए पनि आफूलाई पनि क्वेसन गर्नुहुन्छ कि जसले गर्नुहुन्छ होइन। सो I think अझ पार्ट 2 हेर्नै बाँकी छ होइन। So yeah, hoping for the best. Yeah, thank you for
हस्, thank you
धन्यवाद।
having us.
अन्तिममा भन्न चाहन्छु, बिहारी बाबु आइज, च्यालेन्ज जयकिशन बस्नेतको ओपन च्यालेन्ज हो।
बुढाबुढीको भिडियो त लास्टै धेरै कोही लास्टै धेरै हुन्छ नि, त्यस्तो नेगेटिभ केही पनि कमेन्ट म त नराखेर पनि
ठिक छ, तपाईँ सुरु गर्नुहोस् न।
होइन कि।
ओके, चलचित्र हेरिसकेपछि दुईजना नायकहरू नायिकाज्यूसँग हुनुहुन्छ। सो म स्वागत गर्छु फर्स्ट अफ अल यहाँहरू दुवैजनालाई स्वागत छ।
ए हजुर, thank you, thank you.
Okay, so कस्तो रह्यो यो चलचित्र तपाईँहरूको लागि भनौँ न, कस्तो हेरिसकेपछि कस्तो लाग्यो?
हजुर, एकदमै राम्रो लाग्यो चलचित्रमा, एकदमै रुन मन लाग्यो जस्तो फिल भयो, एकदमै आँखाबाट आँसु आइरहेको थियो त्यो कथामा। जुन चाहिँ सतिदेवीको उहाँले क्यारेक्टर प्ले गर्नुभएको छ, उहाँको एक्टिङ पनि एकदमै मन छुने खालको एक्टिङ फिल गरेँ मैले।
Thank you.
अनि एकदमै मलाई त्यस्तो फिल्म हेर्दाखेरि कस्तो त्यो गाउँतिर कस्तो दुःख रहेछ भन्ने कुरा चिजहरू मैले थाहा पाएँ धेरै। अनि त्यो कुराले गर्दा चाहिँ एकदमै मन छुयो र मलाई एकदमै राम्रो लाग्यो फिल्म चाहिँ। हजुर,
हजुरलाई चाहिँ
मलाई एकदमै राम्रो लाग्यो होइन। स्पेसली चाहिँ मलाई मल्लिकाले जसरी उसले जुन एउटा त्यो क्यारेक्टरलाई निभाएको छ त्यो चाहिँ स्पेसली एकदमै मन पऱ्यो। किनभने मैले सबैभन्दा एकदमै नोटिस गरेको कुरा चाहिँ जुन उसले टोन क्याच गरिरहेको थियो मुभीमा, एउटा बडी ल्याङ्ग्वेजहरू उसले जुन एउटा के अरे त्यहाँ एउटा होल्ड गरेर हिँडिरहेको थियो होइन, यो सबै चिजहरू चाहिँ एकदमै राम्रो लाग्यो कि। किनभने उसलाई अब हामी तिनैजनाले सँगै सुरु के अरे उसको सुरुवातमा हामी तिनैजना सँगै थियौँ नि त होइन।
राइट राइट।
अनि त्यसले गर्दाखेरि त्यो उसलाई त्यतिखेरदेखि देख्दाखेरि नै उसको बोल्ने स्टाइल के हो, उसको बडी ल्याङ्ग्वेज के हो त्यो याद थियो नि त। तर यसमा कम्प्लिटली मल्लिकालाई देखेँ भन्दा पनि मल्लिकालाई त्यो एउटा सङमा चाहिँ देखेँ मैले होइन। त्यसबाहेक चाहिँ मैले सतिदेवी नै देखिरहेको थिएँ मुभीमा, अनि त्यो चाहिँ एकदमै ब्रिलियन्ट लाग्यो मलाई चाहिँ।
Thank you. Thank you so much.
जस्तो यात्राबाट भनौँ न अहिले यहाँसम्म आइपुग्दाखेरि यो जर्नीमा सो के के चेन्ज डिफ्रेन्स पाउनुभयो मल्लिकाजी?
हजुर।
यात्राको बेलामा चाहिँ कस्तो भने डे वानको हाम्रो यात्राको सुटको डे वान हाम्रो सँगै थियो सिन होइन।
अँ।
अनि उसको क्यारेक्टर त्यतिखेरदेखि हुन त है, तर लकी पनि हो, उसले जहिले पनि एउटा च्यालेन्जिङ क्यारेक्टरहरू नै लिएर अगाडि बढ्न पाएको छ। त्यसमा पनि उसले एउटा होइन एउटा ब्लाइन्डको क्यारेक्टरलाई लिएर अगाडि बढेको थियो। अनि त्यसमा पनि उसले साँच्चीकै एकदमै राम्रो काम गरेको थियो क्या। त्यो सेटमा हामी जब त्यो स्टार्ट गर्ने टाइममा ऊ त्यो एउटा क्यारेक्टरमै भइरहेको हुन्थ्यो, त्यही एउटा जोनमा बसिरहेको थियो होइन। त्यतिखेरदेखि नै एकदमै राम्रो काम गर्थ्यो उसले। र आज यहाँ सतीदेवीसम्म हेर्दाखेरि चाहिँ धेरै प्रोग्रेस पनि छ होइन। मल्लिकामा त्यो एउटा काम वाइज एउटा एकदमै मच्योरनेस आएको जस्तो लाग्छ मलाई चाहिँ, देखिरहेको छु मैले होइन। त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्यो मलाई, खुसी पनि लाग्यो फर you.
जस्तो उहाँको क्यारेक्टर छ नि, जुन गाउँको जुन परिवेश हरेक कुराहरू क्यारेक्टर वाइज जसरी निभाउनु भएको छ, बेस्ट पार्ट चाहिँ कुन लाग्यो, कुन सिनले तपाईँको मन छोयो?
बेस्ट पार्ट चाहिँ मलाई हुन त अब भन्यो भने फेरि स्पोइल होला नि त फेरि। हजुर, तर ट्रेलरमा भएको कुरा भन्छु म। ट्रेलरमा जुन उहाँलाई त्यो जुत्ताको माला लगाएको दिएको थियो, त्यहाँनिरको त्यो इमोसन्स, त्यहाँनिर त्यो उहाँ जुन त्यो दौडिँदाखेरि त्यो पेन फिल गरेँ कि मैले त्यो जुन चाहिँ नि त्यो अब यहाँ त्यो ट्रेलरमा त के भएको जस्तो फिल भयो थियो, तर स्टोरीमा हेर्न बुझेपछि चाहिँ त्यो भित्रै नै कस्तो स्याड एकदमै इमोसनल फिल भयो क्या। त्यो पार्टमा चाहिँ एकदमै मलाई एकदमै इमोसनल फिल भयो। हजुर,
ओके, अब जस्तो मल्लिकाजी यो क्यारेक्टर निभाउन पनि यो समाजभित्र एउटा डुब्नु पर्छ होइन, समाजमा कतिको यो भित्र डुबेर आफूलाई त्यहाँ पाउनुभयो र भनौँ रियलाइजेसन हुन्छ नि एउटा कुरा, समाज हाम्रो यस्तो पनि छ होइन, हामी यहाँ बसेर गाउँको कुरा त थाहा हुँदैन नि त।
हजुर।
सो आफूले कस्तो अनुभूति गर्नुभयो त्यो क्यारेक्टर निभाइरहँदाखेरि, कस्तो थियो त्यो पल चाहिँ?
हजुर। हजुर। I think सतिदेबी गरिसक्दाखेरि चाहिँ, इभन गरिराख्दाखेरि सुटको बेला पनि मलाई चाहिँ लाइक सर्टेन सिनहरूमा चाहिँ ठ्याक्क त्यो गरिराख्दाखेरि ठ्याक्क रियलाइज हुन्थ्यो कि ओहो यो त कसैको रियालिटी हो होइन। अब मैले पो एकछिनको लागि क्यारेक्टरको लागि गरिरहेको छु होइन, तर यो त कसैको त रियालिटी हो, अनि यो त यसबाट त स्केप नै छैन नि त उहाँहरूलाई होइन। अनि त्यो कुरा मलाई हिट हुन्थ्यो कि, अनि त्यो कुरा चाहिँ I think multiple सिनहरूमा हिट भएको थियो मलाई। अनि by the end of the movie चाहिँ मलाई मेरो लाइफ त कति कति आराम रहेछ होइन, म त कति लकी रहेछु, कति ग्रेटफुल रहेछु भन्ने चाहिँ I think त्यो कुरा चाहिँ इन्टरनली नै एकदमै त्यो लर्न गरेँ जस्तो लाग्छ मलाई। हजुर।
जस्तो यस्ता मेसेजहरू समाजमा दिनुको लागि यस्ता चलचित्र पक्कै पनि बन्नुपर्छ।
हजुर।
सो यो चलचित्रले फ्युचर दिनमा चाहिँ कस्तो इम्प्याक्ट दिन सक्छ समाजमा चाहिँ, कतिको चेन्जेस हुनसक्छ सोसाइटीमा, कि तपाईँको मेसेज जुन कन्भे गर्नुभएको छ?
हजुर। I think अब यो जुन छोरा र छोरीको विषयमा हामीले चलचित्र बनाएको छौँ होइन, यो अहिलेदेखिको सिचुएसन होइन, यो धेरै अगाडिदेखि चलिरहेको कुरा हो होइन। सो हामीले चेन्ज भन्दा पनि हामीले जे छ रियालिटी, जे सोसाइटीमा चलिरहेको छ त्यो एउटा ऐना जसरी देखाइदिएको छौँ होइन। अनि हाम्रो आशा यति मात्रै छ कि त्यति हेरेर चाहिँ उहाँहरूले पनि केही फिल गर्नु होला होइन। अनि किनकि चेन्ज भन्ने कुरा त एकदमै ठुलो कुरा हो र डिफिकल्ट कुरा हो, तर त्यो एउटा सानो फिलिङ मात्रै पनि हामीले जगाउन सक्यौँ भने I think त्यही नै हाम्रो सक्सेस हुन्छ होला।
हस्, यति नै गरौँ है। ल, thank you so much.
हस् हस्, thank you,
thank you, thank you.
यहाँहरूको चलचित्रको पनि पूर्ण सफलताको कामना
thank you so much.
Thank you, thank you.
Photo खिचौँ। हस्, फोटो, एउटा फोटोमा।
का मुख्य शीर्ष कलाकारहरू मसँग हुनुहुन्छ। यो चलचित्र हामीले हेरिसक्यौँ र उहाँसँग पनि अलिकति यो चलचित्रको विषयमा हामी कुराकानी गर्नेछौँ। सबैलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु।
Thank you, नमस्ते।
Thank you.
एकचोटि सबैले होइन हजुरको परिचय पनि दिनु होला, किनभने धेरैलाई थाहा छैन होइन, सो that हजुरको यसो परिचय पनि सबैलाई।
नमस्ते, मेरो नाम मनिषा सापकोटा।
ओके, मनिषाजी हुनुहुन्छ, हजुरको नाम?
नमस्ते, मेरो नाम हर्षिका ओली।
ओके, अनि जी
नमस्ते, म मन्जिला बानिया।
ओके, हजुरको त?
नमस्ते सबैलाई, म सुजिता शिवाकोटी।
ओके, सो सबैजनाहरू मसँग हुनुहुन्छ। ओके, कस्तो रह्यो यो चलचित्र होइन, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ होइन, धेरैजनाले हेर्नुभयो, सो कस्तो फिल गरिराख्नु भएको छ यतिखेर तपाईँले?
प्रतिक्रिया चाहिँ एकदमै राम्रो पाइरहेछौँ, सबैजना एकदम भावुक भएर निस्किनु भएको छ अनि फिडब्याकहरू पनि राम्रो आएको छ।
सागर सर, मल्लिकाजीलाई पनि स्वागत।
होपफुली यो फिल्मले चाहिँ नेपाली फिल्म इन्डस्ट्रीलाई राम्रै गर्छ होला।
ओके, सो म स्वागत गरिहाल्छु हाम्रो नायिका अनि नायकजी पनि हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
Thank you.
Okay, so कस्तो फिल अनुभूति गरिराख्नु भएको छ यो क्षणमा हजुरले? सो अलिकति तपाईँको अनुभूति पनि
I think अहिले त त्यो एक्सप्लेन गर्नुलाई पनि धेरै वर्ड चाहिँ छैन जस्तो फिल भइरहेछ होइन। एकदमै एकदम मन भारी फिल भइरहेछ, खुसीले पनि अब मुभी हेरेर पनि होइन, सो दुइटै एकदमै ओभरवेल्मिङ भइरहेछ भनौँ न।
ओके, नायकज्यूलाई चाहिँ कस्तो भइरहेछ?
यो त मेरो फर्स्ट एक्सपिरियन्स हो, म त एकदम स्पिचलेस नै छु, एकदम खुसी लागिरहेछ। अब आज सबैले माया गरिदिनु भएको छ। अब भदौ 7 गतेबाट हल हलमा लाग्दैछ, हेरिदिनु होला, माया गरिदिनु होला। Thank you.
Okay, यो अलिकति यो मुभीको फ्ल्यासब्याकतिर जाउँ होइन। हामी सुटिङको दौरानमा धेरै भनौँ न कुराहरू पनि देखियो होइन, धेरै नै वर्कआउट गरेको पनि देख्यौँ हामीले। सो कस्तो रह्यो अलिकति पहिलेका हुन्छ नि सुटिङका दौरानहरू, त्यो उसमा जाँदाखेरि र अहिले अब रिलिज हुने तयारीमा छ, भोलिदेखि रिलिज हुँदैछ, सो कस्तो हुँदो रहेछ यो हार्डवर्क फाइनली चाहिँ?
हजुर, त्यही त, अब सुटिङको बेला त हामीले त बाँच्ने हो नि त होइन, त्यो बाँचिराख्ने हो एभ्री डे। अनि त्यो गरिराख्दाखेरि एउटा छुट्टै एउटा एक्सपिरियन्स हो भन्छु त्यो होइन। अनि अहिले अब त्यही कुराहरू गरेको अब यसरी स्क्रिनमा देख्नु पाउँदाखेरि चाहिँ आफ्नै लाइफ कसैले हुन्छ नि लुकेर खिचेर देखाइदिए जस्तो फिल हुँदो रहेछ होइन। अनि एकदमै रमाइलो पनि हुँदो रहेछ। कति कुरा त अब यस्तो गरेको थियो भनेर पनि बिर्सिरहेको हुन्छ नि त। अनि त्यसरी अब फेरि मुभीमा हेरिराख्दाखेरि चाहिँ ए यस्तो गराएर रहेछु मैले, यसरी हात चलाइरहेको रहेछु यो सिनमा भने जस्तो। त्यो सानसानो कुराहरू हेर्दाखेरि चाहिँ आफूलाई नै आफ्नो पर्सपेक्टिभ हुन्छ नि, लाइफको पर्सपेक्टिभ हेर्नु पाए जस्तो फिल हुँदो रहेछ। सो रमाइलो रमाइलो लाग्यो।
अब जस्तो आज थुप्रै होइन कलाकारहरू पनि आउनु भएको छ तपाईँलाई हौसला दिनको लागि होइन, सो अब के के भन्नुभयो उहाँहरूले? व्यक्तिगत रूपमा पनि भेटिराख्नु भएको थियो तपाईँलाई होइन, सो कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुर हजुर, I think अहिले म सबैजनासँग भेट्न पाइहालेको छुइनँ, भर्खरै निस्क्यौँ हामी होइन। तर जतिजनासँग पनि भेटेँ एकदमै पोजिटिभ, एकदमै राम्रो रेस्पोन्स छ अनि बधाई दिनुभएको छ। अनि सबै भनौँ न सबैजनाले आएर हग गरिराख्नु भएको छ। सो एकदमै खुसी अनि इमोसनल फिल भइरहेछ।
जुन सामाजिक कथावस्तु यो चलचित्रमा देखाउन खोजिएको छ, यो चलचित्रले फ्युचरमा कस्तो इम्प्याक्ट सोसाइटीमा पर्ला जस्तो लाग्छ तपाईँलाई व्यक्तिगत रूपमा?
हजुर, I think यो त अहिले एकदमै अनगोइङ कुरा नै हो होइन। अनि अहिलेको मात्रै पनि होइन, यो त हाम्रो years and years, generation and जेनेरेसनदेखि यो छोरा र छोरीको बिचको भेदभाव भन्ने कुरा होइन चलि नै रहेको हो र अहिले पनि हामीले छटछटी नै देख्छौँ होइन।
राइट।
सो त्यो हुँदाखेरि चाहिँ अब जसैले पनि जसले पनि यो मुभी हेर्नुहुन्छ I think एकदमै रिलेट गर्न सक्नुहुन्छ अनि रिलेट गरेर त्यो के न के एउटा फिल चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
नायकज्यू, अलिकति कतिको हार्डवर्क गर्नु पर्यो यो मुभीमा क्यारेक्टर निभाउँदाखेरि, अलिकति तपाईँको अनुभवहरू?
यो चाहिँ मेरो पहिलो सिनेमा हो। मलाई जस मेरो पहिलो सिनेमा भएको भएर मलाई सबैले सपोर्ट गर्नुभयो। एज अ को एक्टर उहाँले धेरै सपोर्ट गर्नुभयो, हाम्रो डिरेक्टर राइटर लक्ष्मण सरले धेरै सपोर्ट गर्नुभयो। जस गाह्रो भन्दा नि यो जुन क्यारेक्टर छ भुवन केसी, त्यो क्यारेक्टर म सिमिलर छौँ कि, त्यो फरक केही पनि छैन, लजालु छ, म पनि व्यक्तिगत लजालु नै छु। मलाई त्यस्तो गाह्रो चाहिँ भएन, तर मलाई धेरैले साथ सहयोग गर्नुभयो।
ओके, यो चाहिँ अब देशभरिका हलहरूमा लाग्दैछ होइन, सो के भन्न चाहनुहुन्छ?
हजुर
यति बेला धेरैजनाले तपाईँहरूलाई हेर्दै हुनुहुन्छ होइन, सो के कन्भे गर्न चाहनुहुन्छ?
हजुर, I think अब हामीसँग भन्नु बाँकी भएको यति नै हो। भदौ 7 गतेदेखि अब अल ओभर नेपाल सतिदेबी रिलिज भइरहेको छ। यो एउटा चलचित्र मात्र नभएर भावना हो, यो सबै छोरीहरूको कथा हो, यो सबैजनाले सुन्नै पर्ने कथा हो र हामीले भन्नै पर्ने कथा थियो। अनि एकचोटि गएर हेरिदिनु होला, आफ्नो परिवार लगेर हेरिदिनु होला। अनि हामीलाई धेरैभन्दा धेरै सपोर्ट चाहिएको छ, सो सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला। Thank you.
Thank you. तपाईँ पनि सुनिहाल्नु अलिकति अनुभवहरू कस्तो रह्यो यसमा काम गर्दाखेरि यो चलचित्र?
हजुर, मेरो चाहिँ यो मुभी फर्स्ट हो होइन। योभन्दा अगाडि चाहिँ मैले थिएटर गरेको हो, तर मुभी चाहिँ मैले गरेको थिएन।
राइट।
त्यही भएर लाइक मलाई चाहिँ पुरै एक्साइटेड थियो कि कस्तो हुन्छ होला भनेर। तर अनि मालिका थियो फेरि होइन, अनि कस्तो छ होला ऊ, उसको फेरि बेस्ट फ्रेन्डवाला रोल छ मेरो, सो कतिको कोअपरेटिभ छ होला जस्तो थियो कि। तर सुरुमै हामी भेट्दाखेरि लाइक उही भाइ भाइ कस्तो मजाले क्या। अनि पछि अब लमजुङमा त्यत्रो 1 मन्थ जस्तो बस्यो होला, अनि पछि हामीले मस्ती नै गऱ्यो, रमाइलो भयो सबैजनालाई चाहिँ ओभरअल।
ओके, जिरे खुर्सानीको पनि सुनौँ न, कस्तो रह्यो हजुरको?
मेरो चाहिँ यो फर्स्ट फिल्म हो अनि यो फिल्म खेल्दाखेरि चाहिँ मलाई एकदमै रमाइलो अनुभव भयो।
रमाइलो लाग्यो? ओके, तपाईँलाई?
मेरो पनि यो फर्स्ट फिल्म नै हो। योभन्दा अगाडि म सानो सानो सर्ट फिल्महरूमा खेल्थेँ अनि ओभरअल सबै राम्रै थियो।
राम्रै छ, राम्रो रमाइलो भयो।
मेरो कोवर्करहरू पनि धेरै स्विट र नाइस।
ओके, मनिषाजी के भन्नुहुन्छ?
हजुर, राम्रो एक्सपिरियन्स भयो। मालिका दी, मालिकाजी, मालिका, हामी सँगसँगै छौँ। मलिकासँग लाइक हामी फिल्ममा राम्ररी बोलेनौँ होला नि, त्यस्तो इन्टरेक्ट गरेन।
थिएन। पछि अस्तिदेखि नै हामी अलि मजाले बोल्न थालेको। अनि ऊ एकदम स्विट लाग्छ होइन, क्युट लाग्छ। अनि उसको कामहरू पनि एकदमै राम्रो छ, सबैले राम्रो गर्नुभएको छ। होपफुली सबैजनाले मन पराइदिनुहुन्छ होला।
ओके, सबैजनालाई हाम्रो इन्टायर टिमको तर्फबाट अल the best है।
Thank you, thank you, thank you.
ल,
हेर्नुभयो कस्तो लाग्यो हजुरहरूले होइन? फिल्म चाहिँ यो चाहिँ एकदम बेस्ट फिल्म हो। ग्रामीण अब छोरी चेलीको कथामा बनिएको यो लक्ष्मण सुवेदीको चलचित्र हो। यो चाहिँ एकदम बेस्ट लाग्छ, मैले हेरेँ होइन। यो चाहिँ अब एउटा बाबुआमाले चाहिँ हेर्नै पर्ने फिल्म होइन। सबैले छोरा चाहिन्छ छोरा चाहिन्छ भनेको छ नि, यो फिल्म चाहिँ प्रष्ट देखाइरहेछ कि खास कुरा चाहिँ
के कुरा विशेष लाग्यो यसमा तपाईँलाई?
विशेष।
खास कुनले निर्देशक शोभित बस्नेत हुनुहुन्छ, विशेष गरी उहाँले यो चलचित्र हेरिसक्नु भएको छ, कस्तो लाग्यो उहाँ? जस्तो लाग्यो त्यस्तै नै प्रतिक्रिया दिनुहुन्छ। सो उहाँको कुरा सुनौँ, कस्तो लाग्यो दाइ?
मलाई सतिदेबी हेरेर लक्ष्मण सुवेदी भन्दा पनि मलाई मेरो छोरीहरू सलिना र जान्वीको चाहिँ बढी माया लाग्यो।
हजुर हजुर
त्यसपछि दोस्रो नम्बरमा मात्र लक्ष्मण सुवेदी देखेँ मैले।
हजुर।
किन भन्दा छोरी हाम्रो लाइफमा के छ, कति इम्पोर्टेन्ट छ भन्ने कुरो जुन तरिकाले उहाँले सतीदेवीमा देखाउनु भयो त्यो रूपले हेर्दाखेरि मलाई त हुन त जहिले पनि छोरी प्यारो हो, चाहे जान्वी होस्, चाहे सलिना होस्, चाहे एल्जिना होस्, चाहे मेरो सान्विका होस्, जहिले पनि छोरी प्यारो हुन्छ। कति ठाउँमा देखाएको छु छोराभन्दा छोरी इम्पोर्टेन्ट, के छोरीभन्दा छोरा इम्पोर्टेन्ट। छोरा भयो भने पार्टी गरेको हामीले देख्छौँ, छोरी भयो भने अलिकति नाक खुम्चाइ खुम्चाइ मन नमानी नमानी गरेर देख्छौँ, पार्टी गरेर देख्छौँ होइन। त्यसले गर्दाखेरि यो चिजहरू तोडिनुपर्छ। हुन त म के भन्न चाहन्छु नि, आज हामी 2081 सालमा छौँ। मलाई जहाँसम्म लाग्छ आजको 20-30 वर्षपछि नेपाल भनेको एउटा वृद्धाश्रम बाहेक केही पनि हुँदैन। हामीसँग छोरा भए पनि छोरी भए पनि त्यो जाने विदेशै हो, नेपालमा कोही बस्नेवाला छैन, बस्ने बुढाबुढी नै हो। त्यसले गर्दा हामी यति बेला चाहिँ जब त्यो छोरा छोरी नै हामीसँग भविष्यमा हुँदैन भने हामी किन छोरा भएन र खुसी हुने, छोरी भएन र दुःखी हुने? मलाई जहाँसम्म लाग्छ आफ्नो प्यारेन्ट्सलाई छोराभन्दा बढी त छोरीले माया गर्छ जस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि हामी छोराछोरीमा भेदभाव नगरौँ, सबैजना बराबर हुन्। र सतीदेवीले नै त्यही देखाउन खोजेको छ, छोराभन्दा अझ छोरी इम्पोर्टेन्ट भनेर देखाएको छ। मलाई खुसी लाग्यो, राम्रो चलचित्र बनेको छ, आनन्द लाग्यो।
ओके, यसमा चाहिँ विशेष पाटो भनौँ न, हजुरको मन छोएको कुन पार्टले हो दाइ खासमा?
हरेक पार्ट छ यसमा, चाहे क्लाइमेक्स सिन होस्, चाहे बिचका हरेक पार्टले चाहिँ मन छोएको छ। मल्लिकाजीले राम्रो काम गर्नुभएको छ, बच्चाहरूले राम्रो काम गर्नुभएको छ, हरेक पार्टले चाहिँ मन छुने काम त गरेको छ यसमा।
जस्तो मालिकाको यात्रादेखि तपाईँले काम हेर्नुभयो होइन, यात्रादेखि यो सतीदेवीसम्म आइपुग्दाखेरि सो के डिफ्रेन्स पाउनुभयो? हजुर।
मल्लिकाजीले यात्रामा गर्दा एउटा म्युजिक भिडियोको मोडलले हिरोइन भएको जस्तो लाग्थ्यो भने सतीदेवीसँग आउँदाखेरि एउटा वास्तवमा राम्रो एक्टर हो मल्लिका भन्ने चाहिँ लागेको छ।
राइट।
सतीदेवीमा आउँदाखेरि चाहिँ यो लाग्छ।
ओके, जस्तो यो चलचित्र हेरिसकेपछि धेरै दर्शकहरू पनि हेर्नुहुन्छ होइन, समाजमा कस्तो प्रकारको इम्प्याक्ट यसले चाहिँ दिन्छ होला जस्तो लाग्छ?
म दर्शकवृन्दलाई चाहिँ अझ के भन्छ भने समाजमा यसले राम्रो दिन त आफ्नो ठाउँमा छँदैछ। अहिलेका दर्शकहरूले हामी हरेक युट्युबको कमेन्टमा जाउँ, नेपाली फिल्मको कलाकारको कमेन्टमा जाउँ, डाइरेक्टर कुनै ट्रेलर टिजर आयो भने कमेन्टमा जाउँ, हरेक दर्शकले कमेन्ट के गरेको हुन्छ भने यो साउथको फिल्म कपी हो, यो बलिउडको कपी हो, नेपालीपन भएको फिल्म खोइ भन्ने चाहिँ हामीले धेरै सुनिरहेका छौँ। म त्यो दर्शकवृन्दलाई के भन्न चाहन्छु भन्दा सतिदेबी हाम्रो नेपाली कथा बनेको छ। हामीले फ्रीमा पायौँ र पैसा पर्दैन भन्दैमा हरेक चिजलाई यो साउथको कपी भयो, बलिउड कपी भनेर गाली गर्ने त्यो फिल्मलाई चाहिँ। तर सतिदेबी जस्तो फिल्म आउँदा चाहिँ हेर्ने कि नहेर्ने त? यदि सतिदेबी जस्ता फिल्म चल्यो भने हामीले सम्पूर्ण नेपाली मेकरले सोच्नुपर्छ कि अब नेपालीपन र हाम्रो कथामा फिल्म बनाऊ भनेर सोच्नुपर्छ। सतिदेबी जस्ता चलेन भने फेरि सबै मेकरहरू उही बलिउडका कपी र साउथको कपी गर्न लाग्नुपर्छ जस्तो लाग्छ। यो हाम्रो हातमा होइन, यो दर्शकवृन्दको हातमा यसको डिसिजन छ कि हामीले फिल्म कस्तो बनाउने भनेर। किनभने पहिला पहिला स्वस्थानी फिल्म चल्ने थिएन, नेपाली बाबु फिल्म चल्थ्यो, बसन्ती फिल्म चल्ने थिएन, तपाईँको आफ्नो मान्छे फिल्म चल्थ्यो, जुन विदेशी छनक्का फिल्म चल्थ्यो त्यो चल्थ्यो, जुन नेपाली कल्चर हामी कहाँ चल्ने थिएन, भानुभक्त फिल्म चलेन, त्यसका प्रोड्युसर डुबेर गए। त्यसले गर्दा म चाहन्छु हामी नेपाली हो भने नेपालीपन फिल्म चाहिन्छ नि, एकचोटि सतिदेबी हेरिदिनुहोस्, नेपालीपन फिल्म छ। होइन भने सबै मेकरलाई सोच्न बाध्य नगराउनुहोस् कि हामी के बलिउड बनाउने कि साउथ बनाउने भनेर भन्न चाहन्छु।
जस्तो विदेशी अथवा भनौँ चलचित्र मेकरहरूको कुराकानी गरिरहँदाखेरि जस्तो हलवालाहरूले पनि सो पर्याप्त रूपमा नदिएको गुनासोहरू पछिल्लो समयमा पोखिरहेका छन्, सो यो विषयमा चाहिँ तपाईँले के भन्नुहुन्छ? प्रमोट चाहिँ नेपाली चलचित्रलाई गर्ने कि नगर्ने?
यसमा चाहिँ म होइन, हलवालाको म यसमा गल्ती नै देख्दिनँ।
हजुर
हलवालाले फिल्मको डिमान्ड आउला जस्तो चल्ला जस्तो छ भने उसले सो त भयङ्कर दिइहाल्छ।
हजुर।
तपाईँको सलमान खानको टाइगर फिल्म आउँदाखेरि पनि त निश्चल बस्नेतको फिल्म त चलेको हो नि त पोहोर त तिहारमा त।
तिहार जस्तो फिल्ममा टाइगर 3 आउँदा निश्चलको किन चल्यो त? किन त्यसलाई सो बढिदियो? हलवालाले व्यापार गर्ने हो, उनीहरूले आधी पैसा पाउँछ भने आधी हामीले पाउँछौँ, प्लस हलको त फेरि जति टिकटमा खर्च हुन्छ त्यति नै बराबर त पपकर्न र कोकबाट कमाइरहेको छ नि त। त्यसले गर्दा त जुन धेरै दर्शक आउँछ हललाई त त्यसरी फाइदा, उसले नेपाली हिन्दी भन्दैन, उसलाई जुन फिल्म दर्शकले हेरिदिन्छ त्यही फिल्म चल्छ। भोलि सतिदेवी छ कुनै एउटा टप फिल्म आयो भने पनि सतीदेवीको टिकट काट्न आयो भने हलवालाले म नेपाली फिल्मलाई प्रमोट गर्दिनँ, म हिन्दी नै चलाउँछु भनेर बस्ला जस्तो चाहिँ नेपालमा चाहिँ कुनै पनि हलवाला छ जस्तो चाहिँ लाग्दैन मलाई।
तर के अरे दाइ, तपाईँले चाहिँ अब यो भनिराख्दा चाहिँ होइन, अहिले यतिखेर चाहिँ अब विराज भट्टको फिल्म आउँदैछ होइन, एक्सन अवतारमा विराजको छोरा समीर भट्ट खेल्दै हुनुहुन्छ फिल्ममा होइन। यसो हेर्दाखेरि अलिकति फड्को मारे जस्तो लाग्दैन यो फिल्म क्षेत्रमा चाहिँ केही न केही विराज भट्टले गर्दैछन् है, समीर भट्टलाई ल्याएर चाहिँ होइन आफ्नो छोरालाई खेलाउँदैछन्, अब यो इन्डस्ट्रीमा चाहिँ केही तहल्का मच्चिनेवाला छ भनेर धेरैजनाले भित्र सोचिराख्नु भएको छ कि। हजुरको विचार चाहिँ के लाग्छ? तपाईँले त्यो टिजर त हेर्नुभयो होइन विराजको,
मैले हेरेको छु, टिजर हेरेको छु। टिजर हेरेर समीर भट्ट भनेको एउटा गजब काम गर्न सक्ने देखिएको नि छ, तर अझ उसले जति गर्न सक्छ मैले उसलाई प्रत्यक्ष उसले गरेको देखाएको छैन। तर टिजर हेरेपछि मलाई के लाग्यो भन्दा समीरले यति मात्र होइन, योभन्दा धेरै गर्न सक्थ्यो, जुन चिज उनीहरूले टिजर बनाउनमा ल्याउन सकेन जस्तो लाग्छ। अझ भन्न खोजेको अझ चिजहरू टिजर, त्यो टिजर जसले बनायो बाह्र गाउँको मैले त देखाएको छैन, जसले बनायो नि त्यसलाई त म चढाइदिनु मन लागिरहेको छ।
कस्तो के ल्याउनु पर्थ्यो समीर सर? किन
किन भन्दा मलाई बाह्र गाउँ त्यति मात्र होइन जस्तो लाग्छ, समीर भट्ट त्यति मात्र होइन जस्तो लाग्छ। फाइट फाइट टुक्रा जोड्यो। मलाई जहाँसम्म लाग्छ समीर भट्ट भनेको अत्यन्त ट्यालेन्ट मान्छे हो, अझ गर्न सक्छ र बाह्र गाउँमा त्यो टिजरमा जे देखिएको छ नि त्यति मात्र होइन जस्तो लाग्छ, धेरै धेरै छ जस्तो लाग्छ।
अब ट्रेलर आउँछ होला।
त्यसले गर्दा म विराज भट्टलाई मिडिया मार्फत के भन्न चाहन्छु भन्दा जसले टिजर बनाएको थियो त्यसलाई हटाउनुहोस्, टेलर बनाउने खतरा मान्छे ल्याउनुहोस्, किनभने तपाईँको छोरो बवाल छ। मलाई जहाँसम्म लाग्छ तपाईँले साङ्लो पनि भयङ्कर राम्रो फिल्म बनाउनु भएको थियो, यो पनि राम्रो बनाउनु भएको छ, तर के राम्रो छ त्यो हामी अडियन्सले हेर्न पाएको छैनौँ, त्यो देखाउनुहोस् भन्छु म त।
तपाईँले स्टाटस लेख्नु भएको थियो अस्ति मात्र, एउटा स्टाटस लेखिरहेको थिएँ मैले होइन। फिल्म चाहिँ खासमा चाहिँ के हो, त्यो लेखेको स्टाटस जस्तै हो?
हो, यहाँ जुत्ने भने किन एउटा चल्छ दसैँमा भनेर जुत्ने, एउटा चाहिँ यति बेला म फिल्मको घोषणा गर्छु, फ्रीमा सबले पब्लिसिटी गरिदिन्छ, मेरो फिल्मको बारेमा सबै थाहा हुन्छ, त्यसपछि एक महिना सार्छु मेरो फिल्मको आधी पब्लिसिटी छिट्यो भनेर पनि जुधाउँछन्, कोहीले चाहिँ साँच्चीकै चलाउँछु भनेर जुधाउँछन्।
हो
तर जसरी दसैँमा फिल्म आउँदैछ नि यसरी नै फिल्म आयो भने सबै डुब्छन्। तिनवटा नेपाली फिल्म भनेको छ, हलिउडको टप फिल्म जोकर आउँदैछ, बबी देओलको कङ्गुवा आउँदैछ, एक हप्ता अगाडि मेघौली फ्रम बेहुली भन्ने आउँदैछ, त्यसले हल छोड्नेवाला छैन, खुसमाले हल नछोड्ला। कतिवटा फिल्म हेर्ने त दर्शकले, यो गलत कुरा हो। त्यसले गर्दा कसैले जो ल्याउँछन् चलाउँछु भनेर, कसैले यही मौकामा म पब्लिसिटी गर्छु भनेर एक महिना पछाडि सार्छन्, आफ्नो फिल्मको पब्लिसिटी हो। यदि सबै आयो भने चाहिँ कसैको पनि भलो हुनेवाला चाहिँ छैन।
तपाईँले स्टाटसमा भन्नुभएको थियो कि जस्तो विराज भट्ट र समीर भट्टको, विराज भट्ट चाहिँ के भिलेन हुनुपर्थ्यो अनि गुन्डा हुनुपर्थ्यो, समीर भट्ट चाहिँ हिरो हुनुपर्थ्यो, उनीहरूको घमासान फाइट पर्नुपर्ने थियो होइन। तपाईँले लेख्नु भएको थियो स्टाटसमा चाहिँ अर्कैको कुरालाई तपाईँले लेख्नु भएको थियो होइन।
होइन होइन, मैले यो त लेखाएको छैन, मैले यो मैले नि पढाए हो, तर मैले सेयर पनि छैन मेरो फेसबुक हेर्नु, मैले लेखाएँ नि होइन, मैले पढाएको चाहिँ हो बरु मैले हो, अनुपजीले लेखा होला, हो अनुपजीले चाहिँ त्यो लेखा पढाएको थिएँ म त।
सहमत हुनुहुन्छ तपाईँ यो कुरामा चाहिँ? सेयर चाहिँ हान्नु भएको थियो तपाईँले, अनुप भट्टराईले लेख्नु भएको थियो।
अनुपलाई त हाम्रो फिल्मवाला सबैलाई चाहिँ अनुप भट्टराईजी चाहिँ 6 महिना कोर्स लिनु भन्न पनि थालिसकेँ म त। अब।
लक्ष्मण सुवेदी दाई हुनुहुन्छ, सो उहाँसँग म केही कुराहरू गर्नेछु। स्वागत छ दाई, अनि तिमीलाई नानालाई पनि स्वागत छ, हजुरलाई पनि स्वागत छ।
नमस्ते।
सो के भन्नुहुन्छ, जस्तो यो जुन साथ पाउनु भएको छ पछिल्लो समयमा, आज हेरिसकेपछि धेरैजनाले चाहिँ एकदमै राम्रो चाहिँ प्रतिक्रिया दिनुभएको छ, यो सुन्दाखेरि कस्तो अनुभूति गरिराख्नु भएको छ हजुरलाई?
मलाई अत्यन्त धेरै खुसी लागेको छ। योभन्दा अगाडि हामीले विभिन्न अन्य तबकाको अरू क्षेत्रको व्यक्तित्वहरूलाई पनि फिल्म देखाएको थिएँ केही ठाउँमा, उहाँहरूलाई अत्यन्त मन पर्यो भन्ने प्रतिक्रियाहरू तपाईँहरूले देख्नु नै भएको छ।
हजुर हजुर।
मलाई के लागेको थियो भने चलचित्र क्षेत्रको मान्छेले, हाम्रो चलचित्र पत्रकारहरूले कस्तो मान्नुहुन्छ होला भन्ने एउटा खुल्दुली चाहिँ थियो। किन भन्दाखेरि हरेक हप्ता जस्तो दुई तिनवटा फिल्म आइरहेको हुन्छ, विदेशी नेपाली सबै हरेक हप्ता जस्तो फिल्म हेरिराखेको हुनुहुन्छ, विभिन्न विषयवस्तुको फिल्म। तर यो चाहिँ कस्तो लाग्ला, यो एकदम अर्ग्यानिक बनाएको छु, तपाईँहरूले नि हेर्नुभयो, त्यो चाहिँ लागेको थियो। र अहिले प्रतिक्रिया सुन्दा चाहिँ अत्यन्त म खुसी छु, एकदमै राम्रो मान्नु भएको छ सबैले, एकदम नसोचेको कथा ल्याउनु भयो, यो ल्याउनु पर्ने कथा थियो, यस्तो यसै यति राम्रो प्रेजेन्ट गर्नु। हाम्रो एकदम सिनियर डाइरेक्टर साहबहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले नि एकदमै राम्रो सबै कुराहरू चाहिँ एकदमै राम्रो गर्नुभएको छ भनेर मलाई एकदम बधाई दिनुभयो। म एकदमै खुसी छु, भावुक पनि छु। म यो फिल्म अहिले म आज मेरो 21-22औँ पटक होला मैले पुरा हेरेको चाहिँ, आफ्नो फिल्म हो होइन, निर्माणको क्रमदेखि लिएर फाइनल गर्दा र म अहिले आज हेर्दा पनि म एकदमै रोएँ। म चाहिँ मलाई अब यो स्क्रिप्ट लेख्दादेखि नै मलाई एकदमै भावुक हुन्थ्यो। म कति एक्लै पनि रुँदै हुने छु यो फिल्मको स्टोरी सम्झेर, यो सिनहरू हरेक सिन सम्झिँदा आज पनि मलाई एकदमै गाह्रो भयो। अनि अरू पनि रोइरहनु भएको थियो। मलाई त्यो कुराले एक किसिमले के भने अब मैले चाहेर त रुवाएको होइन, कथा नै अब त्यस्तो छ, एउटा जीवन हामीले भोगिरहेको जिन्दगीको हो। त्यही भएर मलाई चाहिँ मेरो नियत त रुवाउनु एकदमै भावुक बनाउनु होइन, तर कथा नै त्यो भएकोले सबैले मनन गर्नु, फिल गर्यो। मैले फिल गराउन सक्छु कि सक्दिनँ भन्ने चाहिँ एउटा मलाई च्यालेन्ज लाग्थ्यो हाम्रो अब चलचित्रकर्मीलाई चाहिँ, जो फिल्म बनाइराख्नुहुन्छ उहाँहरूलाई पनि। तर सबैले चाहिँ मन पराउनु भयो, त्यो म एकदम खुसी छु।
जस्तो लामो समय चाहिँ आफ्नो क्यारियर भनौँ न चलचित्र पत्रकारितामा तपाईँले दिनुभएको छ, समय बिताउनु भएको थियो होइन। सो अरूको सधैँ लेखिरहने होइन लक्ष्मण सुवेदी आफ्नै चलचित्र चाहिँ आज आउँदाखेरि र दर्शकहरू अथवा भनौँ जति पनि होइन हाम्रो दर्शकहरूले आज प्रिमियर हेर्नु भएको छ, यो किसिमको प्रतिक्रिया पाउँदाखेरि र थुप्रै अवार्डहरू पनि जित्दाखेरि को यो खुसी, यो तपाईँको भनौँ न अनुभव अनुभूति कस्तो भइरहेको छ त?
मलाई अत्यन्त खुसी लाग्छ। अब फेस्टिभलहरूमा पनि उत्कृष्ट फिल्म, उत्कृष्ट स्क्रिप्ट, उत्कृष्ट चाहिँ एक्ट्रेस पनि को अवार्ड पनि जितेको थियो होइन, जितेको दुईवटा जो जुन जुनमा सब्मिट गरेको थियो त्यहाँ जितेको थियो। अनि अब अहिले पब्लिकमा जानै बाँकी छ, खास पब्लिकमा चलचित्रकर्मी पत्रकारहरू तपाईँहरू सामु हेर्दाखेरि म एकदमै खुसी छु। मैले जस आफ्नो फिल्म त सबैलाई राम्रो लागि नै हाल्छ। मलाई कहिलेकाहीँ के नि मलाई मात्रै राम्रो लागेको हो कि फिल्म भन्ने लाग्थ्यो, तर होइन रहेछ, सबैलाई राम्रो लागेको रहेछ। आज चाहिँ मलाई एकदमै यो कुरामा चाहिँ राम्रो फिल्म बनायो भन्ने चाहिँ गर्व लागेको छ।
अब यसै चलचित्रकारका कलाकार पनि हुनुहुन्छ होइन, कलाकारको चाहिँ नानु हुनुहुन्छ होइन यहाँ। सो नानु, कस्तो रह्यो यो चलचित्रमा चाहिँ काम गर्दाखेरि, के के सिक्नुभयो होइन, कस्तो रह्यो अनुभव अलिकति भन्नुहोस् न। अरू बेला चलचित्र हेर्नुहुन्थ्यो होइन थुप्रै, आफूले काम गर्दाखेरि कस्तो लाग्यो?
आफूले काम
राम्रो लाग्यो।
राम्रै लाग्यो, आफूले काम गरेको ठिकै लाग्यो। त्यो आफूलाई ठुलो पर्दामा हेर्दाखेरि लाइक अर्कै देखिन्थ्यो, हरेक सिन फरक फरक ठाउँमा गर्न पर्थ्यो, आफ्नो मात्रै सिन हेरेको अरूको सिन हेर्दाखेरि नै रमाइलो लाग्यो। सबै पुरा मुभी कम्बाइन्ड भयो अनि सबै गीतहरू त्यस्तो सबै राम्रो राम्रै थियो।
जस्तो अरू बेला तपाईँ मुभीहरू हेर्नुहुन्थ्यो होइन, सो आफै चाहिँ सुटमा गएर होइन त्यो क्यामेरामा फेस गरेर एक्टिङ गर्दाखेरि होइन कस्तो अनुभूति भएको थियो, कस्तो फिल भइरहेको थियो?
हजुर।
के नयाँ कुराहरू जस्तो लागेको थियो?
मैले केही नयाँ गरेँ जस्तो लागिरहेको।
हजुरको शुभ नाम छ?
मेरो अमृत मान।
अमृत।
अमृत मान गुरुङ।
ओके अमृतजी, सो छोरी हुनुहुन्छ होइन तपाईँको, सो छोरीको यो किसिमको होइन एक्ट देख्दाखेरि, उहाँको काम देख्दाखेरि होइन धेरैजनाले त एकदमै उत्कृष्ट भनिसक्नु भएको छ, सो आफूले हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो?
मलाई त धेरै ठाउँ रुवायो चलचित्रले। मैले अहिले आजदेखि आजको लिएर 4 पटक मुभी हेरेँ होइन, चारै पटक म धेरै पटक रोएको छु लगभग नै फिल्म हेर्दाको लागि। मलाई यो सुरुमै यो कथा पढ्दाखेरि नै मेरो धेरै पटक आँसु आएको थियो। कथा नै त्यति मिठो थियो। लक्ष्मण दाइले जब मलाई कथा पढ्नु छोरीको लागि एउटा क्यारेक्टर छ भन्नुभएको थियो, यो पढ्दाखेरि आँसु आएको थियो। र छोरीप्रति मलाई विश्वास पनि थियो फेरि, किनभने उनले सानैदेखि अभिनयमा चासो राख्थिन्, सर्ट मुभीहरू सिरिजहरू चाहिँ गरेको छ क्या उसले। यो चाहिँ मुभी चाहिँ फर्स्ट टाइम हो, फर्स्ट हो यो। मलाई कन्फिडेन्ट चाहिँ थियो छोरीले यो गर्न सक्छन् भनेर, राम्रो गरिन् भन्ने एउटा तारिफ सबैले गर्नुभयो। मलाई त राम्रो लागेकै थियो, सबैलाई राम्रो लागेको छ, राम्रो बन्यो भन्ने लागिरहेछ।
छोरी यस्तो होइन अहिलेदेखि नै यो लेभलमा काम गरिराख्नु भएको छ र धेरैको मन जितिसक्नु भएको छ होइन, सो उहाँ जस्तो छोरी पाउँदाखेरिको अनुभूति तपाईँलाई कस्तो लागिरहेछ?
एकदम प्राउड फिल हुँदो रहेछ आफूलाई। यस मेरो छोरीले राम्रो अभिनय गरेकै कारण, राम्रो काम गरेकै कारण धेरैले चर्चा गर्नुभयो, जतिले हेर्नुभयो सबैले बच्चाको क्यारेक्टर राम्रो छ, अभिनय राम्रो गरेको छ, उसको क्यारेक्टर निभाएको छ भन्दाखेरि जे होस् धेरै खुसी लाग्दो रहेछ।
जस्तो छोरीले चाहिँ बुवालाई भनौँ न क्यारेक्टरमा सो लगेर जस्तै होइन हस्पिटल लग्नु भएको थियो, जुन किसिमका देखाइएको थियो नि सिनहरू, सो आफूलाई चाहिँ त्यहाँ पाउनु भयो कि भएन?
मैले त यो चलचित्रमा हरेक ठाउँमा आफूलाई पाउँछु, तर म त्यो बुवा जस्तो क्यारेक्टर त छैन।
जस्तै छोरी नै भयो भनेर बुढी नै कुट्ने, छोरीहरूलाई कुट्ने खालको क्यारेक्टर त मेरो छैन। तर जे छोरीले छोराले गर्ने काम पनि छोरीले गर्न सक्छन् भन्ने चाहिँ मलाई अहिलेदेखि नै अनुभूति गराउँछन् छोरीले घरमा पनि।
हजुर।
मलाई त्यो छोरा छोरीमा भेदभाव गर्नुपर्छ जस्तो पनि फिल हुँदैन, कहिले पनि त्यो लाग्दैन। छोरीले जस राम्रो व्यवहार गर्छन्, छोराछोरी सन्तान बराबर हो, छोराले गर्न सक्ने काम छोरीले पनि गर्न सक्छन् भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
अनि तपाईँ चाहिँ त्यो हुन्छ नि छोरो बनेर जसरी प्रस्तुत हुनुभएको थियो नि, त्यो गर्दाखेरि कस्तो भयो तपाईँ हुन्छ नि, कस्तो लाग्यो त्यो गर्दाखेरि?
हजुर।
म छोरा जस्तै हो भन्ने फिल भयो भएन?
हजुर, मेरो बाबाले मलाई लाइक छोरै भन्नुहुन्छ, मेरै छोरा हो तिमी भन्नुहुन्छ। मलाई सानोदेखि मेरै छोरा भन्नुहुन्थ्यो। रियल लाइफ बेस्ड कहानी हो जस्तो लाग्यो मलाई।
लाग्छ। बुवालाई धेरै माया गर्नुहुन्छ भनेपछि।
तपाईँ रुनुभयो कि रुनु भएन? तपाईँलाई रुवायो कि रुवाएन त्यो क्यारेक्टरले त्यहाँ हेरिरहँदा? अब जस्तो तपाईँ आफै अभिनय पनि गर्नुभएको छ नि, तपाईँलाई चाहिँ तपाईँ कतिको भावुक हुनुभयो ठाउँ ठाउँमा त्यो हेरेर दृश्यहरू?
हजुर। हजुर, कुनै कुनै सिनले चाहिँ एकदम आँखा रसायो मलाई। आफ्नो एक्टिङ र अरूको एक्टिङहरू हेरेर त्यो डाइलग र स्टोरी नै एकदम काइन्ड अफ रुवाउने काइन्ड अफ, त्यही भएर कुनै कुनै ठाउँमा आँखा रसायो।
जस्तो यसमा चाहिँ तपाईँ स्याड एउटा होइन, अब रुने टाइपको उसमा खेल्नु भएको छ, तपाईँलाई आफैलाई चाहिँ कस्तो खालको अफर आयो हुन्थ्यो, म त्यस्तो खालको निभाउँथेँ भन्ने कुनै छ?
अब चाहिँ
अब चाहिँ
अब चाहिँ होइन, मलाई
कस्तो क्यारेक्टर निभाउनु मन छ?
जस्तो पनि
जस्तो भए नि हुन्छ, मलाई त जुन मुभी आयो त्यहीमा खुसी छु म।
जस्तो यो रोलहरू दिइरहँदा तपाईँले चाहिँ यहाँभन्दा पहिला उसमै गएर सिक्नु भएको कि होइन, पहिला सिकाउनु भएको थियो?
थिएटरमा अथवा कुनै क्लासहरू लिनुभएको थियो?
होइन, म सानोदेखि सर्ट फिल्महरू कुनै मेरो बाबाको र कोही अरू अरूको सानोदेखि सर्ट फिल्म मात्रै खेल्थेँ। अनि पहिलोचोटि यदि ठुलो फिल्ममा खेल्दा होइन पर्दामा देख्दाखेरि रमाइलो लाग्यो।
कसरी आएको थियो उहाँलाई अफर चाहिँ? तपाईँकै त्यो स्टोरी हेरेर आउनु भएको थियो?
कनेक्ट कसरी हुनुभयो यो चलचित्रमा?
दाइसँग पहिले चिन्जान?
होइन, चिनजान पनि थियो एउटा, म पनि मिडियाकर्मी नै हो, त्यो हिसाबले पनि दाईसँग पुरानो चिनजान थियो होइन।
थाहा छ।
अनि दाईले चाहिँ मैले बनाएको एउटा बस्तीपुर भन्ने वेब सिरिज थियो, त्यसमा चाहिँ छोरीको क्यारेक्टर हेर्नु भएको रहेछ।
ए हजुर,
अनि त्यो क्यारेक्टर हेरे भएर तिम्रो छोरीलाई एउटा म्याच हुने क्यारेक्टर छ है, स्टोरी कथा पढ नि त एकचोटि भनेर दिनुभएको थियो। अनि त्यसपछि मैले त्यो पढ्दै गर्दाखेरि चाहिँ छोरीले यो गर्न सक्छन् भन्ने लागेको थियो। र पछि छायाङ्कन स्थलमा गइसकेपछि म पनि छोरीसँगै एक महिना लमजुङमा बसेँ। त्यो बस्दाखेरि त्यो छोरीको जुन रुवाको सिनहरू छ नि, आँसु आएको सिनहरू, त्यो चाहिँ कुनै पनि आँसु राख्नु परेको थिएन।
आफै उहाँले?
आफै त्यो सिन बुझाइदिएपछि, डाइलग दिएपछि त्यो क्यारेक्टरमा घुसेर, त्यो पात्रमा घुसेर छोरीले त्यो फिललाई मजाले निकालेर रुन सक्थिन् आफै। त्यो अभिनय नेचुरल नै हो, त्यो आँसु पनि नेचुरल नै हो, जसरी तपाईँले पर्दामा देख्न सक्नुहुन्छ। त्यसमा कुनै पनि नक्कली आँसु ग्लिसरिनको प्रयोग गरिएको छैन, राम्रो अभिनय गरेका छन् छोरीले। र छायाङ्कन स्थलमा कतिपटक हाम्रो क्यामराम्यान बाबु श्रेष्ठ हुनुहुन्छ, उहाँ रोएर, क्यामराम्यान नै रोइदिएर छोरीको अरूको पनि त्यो सिनहरू देखेर रोएर त्यो सुटिङ नै अवरुद्ध भएको अवस्था थियो कि एकछिन सबै त्यो प्राविधिकहरू सबै रोएर स्तब्ध भएर एकछिनसम्म सब शान्त भएर बसिसकेपछि, यो शान्त भइसकेपछि सबैको आँसु रोकिसकेपछि फेरि सुटिङ स्टार्ट हुन्थ्यो। त्यस्तो पनि भएको थियो छायाङ्कन स्थलमा।
हस्, thank you so much यहाँहरू दुवैजनालाई। एकदमै यो चलचित्रले सफलता पाओस् कामना पनि।
हस्, तपाईँ सम्पूर्णलाई धन्यवाद।
धन्यवाद।
भाद्र 7 गतेदेखि चलचित्र सतिदेबी देशभर प्रदर्शन हुँदैछ। सबैजना आफ्नो परिवारलाई ल्याएर हेर्न आइदिनु होला। मेरो छोरीको अभिनय रहेको छ, पहिलो चलचित्र हो, सबैले साथ दिनुहोला, हेरेर सल्लाह सुझाव दिनुहोला। हस्, धन्यवाद। Thank you.
धन्यवाद।